कोही साथी अर्को निर्वाचन क्षेत्रमा नआइदिनु होला। मसँग मात्र करिब करिब 500 भन्दा बढी साथीहरू भइसक्नुभयो सर्लाहीमा आउँछु भन्ने साथीहरू। कोही साथी सर्लाही नआइदिनुहोस्, सर्लाहीकै साथीहरू त्यहाँ एनफ हुनुहुन्छ, सबै आफ्नो क्षेत्रमा गइदिनुहोस्। अर्काको निर्वाचन क्षेत्रमा गएर मद्दत हुँदैन, आफ्नै निर्वाचन क्षेत्रमा तपाईँहरू गइदिनुपर्छ। सबै साथीहरू अनुशासित भएर अघि भनिसक्नुभयो, हामी पार्टीको नेताले पनि पार्टीको सदस्यले पनि निर्वाचनको बेलामा पालना गर्ने आचार संहिता बनाउँछौँ। त्यो आचार संहिता तपाईँहरूले पालना गरिदिनुपर्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामी यहीँबाट अरू पार्टीलाई पनि आह्वान गर्छौँ, सबै पार्टीलाई, काङ्ग्रेसको कुनै पनि पार्टीसँग नेपाली कङ्ग्रेसको कुनै पनि खालको कोहीसँग हाम्रो कुनै पनि दुश्मनी छैन। हामीसँग प्रतिस्पर्धा गर्ने सबै पार्टीहरू हामीले भाइ साथीहरूकै पार्टी हो। हामी पार्टीहरू हाम्रा सहयात्री पनि हुन्, हामी प्रतिस्पर्धी पनि हौँ। हामी फेयर प्लेमा विश्वास गर्छौँ। हामी एउटा फेयर प्ले फेयर गेम चाहन्छौँ। हाम्रा मुद्दाहरू लिएर नागरिकका बिचमा जाने हो। हामी निर्वाचनको प्रचार प्रसार पनि अत्यन्त सभ्य ढङ्गले गर्न चाहन्छौँ। हाम्रा कुरा राखौँ, हाम्रा बारेमा कुरा राखौँ। हामीले अरूका बारेमा धेरै कुराहरू भनिराख्न आवश्यक छैन। कसैले पनि उत्तेजना फैलाउने काम नगरौँ, कसैले पनि भ्रम फैलाउने काम नगरौँ। सुसूचित ढङ्गले नागरिकहरूले आफ्नो उम्मेदवार छान्न पाओस्, पार्टी छान्न पाओस्, मुद्दा हेर्न पाओस्, यी विषयहरूका सन्दर्भमा हामीहरूले काम गरौँ भन्ने कुरा सबै साथीहरूको बिचमा राख्दै सञ्चारकर्मी साथीहरूलाई पनि तपाईँहरूले यत्रो मद्दत गर्नु तपाईँलाई धन्यवाद दिन्छु। आज हामी थप कुनै पनि प्रश्न उत्तर गर्दैनौँ। आज खालि तपाईँहरूलाई बैठकको जानकारी गराउन हामी यहाँ उभिएका हौँ र केही दिन पछाडि तपाईँहरूलाई बोलाएरै पार्टी कार्यालयमा बोलाएर घन्टौँ तपाईँहरूसँग छलफल गर्ने, संवाद गर्ने, अन्तर्क्रिया गर्ने। हामी हाम्रो घोषणापत्रमा काम गरिरहेका छौँ। घोषणापत्र रिलिज गर्ने दिनमा त्यो घोषणापत्र सँगसँगै हामी तमाम सबै कामहरू गर्छौँ। यो कुरा म राख्छु र मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। र अब केही दुईवटा महत्त्वपूर्ण साथीहरूको पार्टी प्रवेशको कार्यक्रम छ र यो आज यो यसको निम्ति म पार्टी प्रवक्ताजीलाई अनुरोध गर्छु।